मोतीबिन्दुको अपरेसन त गर्नुभयो, अब अपरेसन पछि के गर्ने भन्ने कुरा तपाईँलाई कन्फ्युजन भइरहेको छ भनेदेखि यो भिडियो तपाईँको लागि। तपाईँको अथवा तपाईँको कुनै व्यक्तिको हालसालै मोतीबिन्दुको शल्यक्रिया भएको छ र अब मोतीबिन्दुको शल्यक्रियापछि के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर कन्फ्युज हुनुहुन्छ भनेदेखि यो टिप्सहरू तपाईँलाई निकै काम लाग्न सक्छ। मोतीबिन्दुको शल्यक्रियापछि तपाईँलाई चिकित्सकले केही मेडिसिनहरू प्रिस्क्राइब गरेको हुनुहुन्छ, ती मेडिसिनलाई तपाईँले स्ट्रिक्टली तोकिएको समयमा लगाउनु पर्ने हुन्छ। मोतीबिन्दुको शल्यक्रियाको क्रममा आँखामा केही चोटहरू पनि लागेका हुन्छन्, त्यस्ता चोटहरू निको पार्नको लागि र आँखामा इन्फेक्सनहरू नफैलियोस् भन्नको लागि पनि यी मेडिसिनहरू सही समयमा सही तरिकाले हाल्न जरुरी हुन्छ। मोतीबिन्दुको शल्यक्रिया भइसकेपछि आँखामा अनावश्यक प्रेसरहरू, आँखामा दबाब पार्ने कामहरू गर्नु हुँदैन, किनकि त्यस अवस्थामा आँखा निकै सेन्सिटिभ अवस्थामा हुने गर्दछ। सँगसँगै मोतीबिन्दु भइसकेपछिको आँखा उज्यालोमा हेर्न केही समय गाह्रो हुन्छ, त्यसले गर्दाखेरि केही समय आँखाको अगाडि कालो चस्मा अथवा अलि छायामा बस्ने गरिदिनु भयो भने आँखालाई त्यो पनि सरल हुने गर्दछ। मोतीबिन्दुको शल्यक्रियापछि सकेसम्म आफ्नो पर्सनल हाइजिनमा, सरसफाइमा विशेष ध्यान दिँदा राम्रो हुन्छ। कहिलेकाहीँ हामीले सानोतिनो केयरलेस गर्दा पनि आँखामा इन्फेक्सन फैलिएर त्यसले मोतीबिन्दुको शल्यक्रियालाई बिगार्न सक्छ र तपाईँको आँखामा गम्भीर समस्या पनि आउन सक्छ। मोतीबिन्दुको शल्यक्रियापछि तपाईँलाई तोकिएको समयमा आफ्नो डाक्टरलाई भेट्न जानुपर्ने हुन्छ र आँखाको अपरेसन कस्तो भएको छ भनेर तपाईँले जानकारी लिन अति आवश्यक हुने गर्दछ। साधारणतया मोतीबिन्दुको शल्यक्रियापछि टाढाको वस्तुहरू निकै सफा हुने गर्दछ, तर नजिकको चिजहरू त्यति सफा हुँदैन। यस अवस्थामा तपाईँले केही समयपछि नजिकको पावर जाँच गराएर नजिकको चस्मा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हुन त मोतीबिन्दुको शल्यक्रियालाई निकै सेफ, सरल र सिम्पल मानिए तापनि कहिलेकाहीँ यसमा पनि समस्या आउन सक्छ। त्यसैले गर्दाखेरि मोतीबिन्दुको शल्यक्रिया भएको पछि पनि कुनै पनि क्षण कुनै पनि समस्या आएमा तपाईँले तुरुन्तै आफ्नो चिकित्सकलाई गएर आँखा जाँच गराइहाल्नुपर्ने हुन्छ। यी केही कुराहरूमा तपाईँले विशेष ध्यान दिनुभयो भनेदेखि तपाईँको आँखा मोतीबिन्दुको सर्जरी पछि पनि स्वस्थ र सुरक्षित हुने सम्भावना धेरै बढेर जाने गर्दछ।